नमस्कार। अस्ति मैले स्वास्थ्य बीमा सम्बन्धी भिडियो अपलोड गरेको थिएँ। उक्त भिडियोमा केही त्रुटिहरू देखिएको हुनाले मैले फेरि पनि भिडियोलाई पुनः संशोधन गरेर बनाउने प्रयास गरेको छु। हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेरेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ। हजुरहरूले केही क्वेसनहरू राख्न चाहनुहुन्छ भने तपाईँहरू टिकटकमा कमेन्ट गर्न पनि सक्नुहुन्छ अथवा मेरो वाट्सएपमा पनि म्यासेज गर्न सक्नुहुन्छ। सो यो स्वास्थ्य बीमा चाहिँ सबैजनाको लागि एकदमै महत्त्वपूर्ण विषयवस्तु पनि हो र यो एकदमै बुझ्न जरुरी पनि छ। किनभने यो स्वास्थ्य बीमा भयो भने तपाईँ हाम्रो परिवारमा आर्थिक जोखिमको न्यूनीकरण हुने भयो फर्स्ट नम्बरमा। दोस्रो भनेको मेन्टली फ्रिडम, थर्डमा भनेको नियमित रूपमा तपाईँ हामीले आफ्नो स्वास्थ्य परीक्षण गर्न सकिने भयो। यो एउटा सानो इक्जाम्पल मेरो परिवारकै लिउँ। मेरो मम्मी निमोनियाको रोगी हुनुहुन्छ। उहाँलाई 2020मा निमोनियाको रोग छ भनेर हामीले पत्ता लगाएको थियो। त्यस पश्चात हामीले यो स्वास्थ्य बीमा कार्यक्रमहरूको जानकारी प्राप्त भए पश्चात हामीले हाम्रो सम्पूर्ण परिवार हामी स्वास्थ्य बीमामा आबद्ध भए। त्यस पश्चात हामीले वर्षमा 4900 तिर्छौँ हाम्रो परिवारबाट, किनभने हाम्रो परिवारको सदस्य भनेको 7 जना छौँ। त्यही भएको हुनाले हामीले चाहिँ 4900 भुक्तानी गर्छौँ वर्षमा। उक्त 4900 तिरे बापत हामीलाई सरकारबाट 1,40,000 रुपियाँ हाम्रो स्वास्थ्य खातामा जम्मा भएको हुन्छ। र गत वर्षको मैले एउटा डेटा लिएको थिएँ। मेरो आमालाई 60,000 समथिङ खर्च भएको रहेछ र हामीले जम्मा पैसा तरिकाले हेर्दाखेरि पनि 60,000 मेरो पैसा जोगियो अथवा सेभिङ भयो भनौँ। त्यही भएको हुनाले यो बिरामी भन्ने कुरा चाहिँ कसैलाई पनि थाहा हुन्न, कतिखेर मान्छेलाई दुर्घटना हुन्छ अथवा कतिखेर के हुन्छ कसैलाई पनि थाहा हुन्न। त्यही भएको हुनाले मेरो चाहिँ सम्पूर्ण आमा बुवा दाजुभाइ अथवा मेरो इष्टमित्रहरू तपाईँहरू पनि आबद्ध हुन चाहिँ म हार्दिक अनुरोध गर्दछु। त्यही भएको हुनाले अहिले केही नियमहरू चाहिँ संशोधन भएको रहेछ। अस्तिको अर्कै थियो, अहिलेको नयाँ नियम अनुसार तपाईँ जस्तै वैशाख महिनामा तपाईँ स्वास्थ्य बिमामा आबद्ध हुनुभएको छ भने तपाईँले असारको 1 गतेदेखि हजुरले विभिन्न सेवा सुविधाहरू पाउन सक्नुहुन्छ। किनभने तपाईँको यो जेठ महिनामा चाहिँ उहाँहरूले पनि विभिन्न ठाउँबाट उहाँहरूको कागजपत्रहरू सङ्कलन गर्नुपर्ने हुन्छ र हाम्रो डेटालाई इन्ट्री गर्नुपर्ने हुन्छ। त्यही भएको हुनाले एक महिना चाहिँ ग्यापिङ महिना हुन्छ, ग्याप हुन्छ। अनि नेक्स्ट इयरको लागि तपाईँ वैशाख महिनामा यो वर्षको वैशाख महिनामा हजुर आबद्ध हुनुभएको छ भने अर्को वर्षमा पनि तपाईँले वैशाख महिनाभित्र चाहिँ हजुर नवीकरणको लागि तयार हुनुपर्ने हुन्छ र वैशाख महिनाभित्रमा हजुरले नवीकरण गराउनु पर्ने हुन्छ। र मैले एउटा तपाईँहरूलाई फोटोमा पनि राखिदिने छु, हजुरहरूले त्यसमा पनि हेर्न सक्नुहुन्छ तपाईँ कुन महिनामा आबद्ध हुनुभएकोले कुन महिनामा नवीकरण गर्ने, त्यसलाई मैले एउटा पिक्चर राखिदिनेछु। त्यस भाउचरमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। यसको पेमेन्ट प्रक्रिया छ, एकजनादेखि पाँचजनासम्मको 3500 लाग्छ। एकजना भए पनि 3500, पाँचजना भए पनि 3500 हो हजुरको लाग्ने भनेको। अनि त्यति बित्तिकै तपाईँलाई 1 लाखसम्मको सेवा सुविधा सरकारले प्रदान गर्नुहुन्छ। तपाईँले त्यो झिक्न चाहिँ पाउनुहुन्न। हजुरको त्यो भनौँ न स्वास्थ्य खाता अथवा केही भनौँ, त्यहाँ तपाईँको जम्मा गरिदिनु भएको हुन्छ। तपाईँले केही स्वास्थ्य, तपाईँले औषधि लिनुभयो अथवा तपाईँको केही ट्रिटमेन्टहरू गर्नु पर्यो भने हजुरको त्यो खाताबाट अटोमेटिक काटिन्छ। त्यसको लागि चाहिँ तपाईँहरूलाई दर्ता सहायकले यस्तो खालको एउटा कागज तपाईँहरूलाई हस्तान्तरण गर्नुभएको हुन्छ। त्यो कागज चाहिँ तपाईँले हस्पिटल जाने बेलामा नबिर्सिनु होला। यो चाहिँ तपाईँको अनिवार्य साथमै लिइरहनु होला र एउटा फोटो पनि खिचेर राख्नु होला यो पेपरको चाहिँ। र तपाईँको परिवारमा 6 जना हुनुहुन्छ भने तपाईँको यता अघि 3500 थियो 5 जनासम्मको, त्यसमा 700 रुपियाँ थपेर तपाईँको 4200 रुपियाँ लाग्छ भने यतापट्टि फेरि स्वास्थ्य खातामा तपाईँको 20,000 रुपियाँ थप हुन्छ। अनि यतापट्टि तपाईँको 7 जना छ भने त्यसरी 700-700 थप्दै जान्छ यतापट्टि, अनि यतापट्टि पनि 20-20 हजार थप्दै जान्छ। अनि त्यसरी जम्मा भएको रकम चाहिँ तपाईँको परिवारमा जस्तै 7 जना हुनुहुन्छ, तपाईँको 49 भनौँ न 4900 रुपियाँ तपाईँले यता भुक्तानी गर्नुभएको छ र यता तपाईँको हुन्छ 1,40,000, 1,40,000 हजुरको खातामा हुन्छ। तपाईँको जुन फ्यामिलीमा भनौँ न 7 जनामा जो कोही बिरामी हुँदा पनि तपाईँले चलाउन मिल्यो। अब 1,40,000 भन्दा बढी नै खर्च भयो भने तपाईँको त्यही अनुसारको तपाईँले भुक्तानी गर्नुपर्ने हुन्छ। हिसाबले तपाईँले गर्न सक्नुहुन्छ। वर्षभरिमा हुन्छ। यो टाइम चाहिँ तपाईँको एक वर्षसम्मलाई मान्यता हुन्छ। तपाईँले अहिले जस्तै मैले अघि भन्ने टाइमको ड्युरेसनमा गर्नुभएको छ भने अब नेक्स्ट इयर फेरि पनि तपाईँले वर्षैपछि यो चाहिँ रिन्यू गरिरहनुपर्छ। त्यसपछि अर्को छ, तपाईँले जस्तै अघि भने जस्तै हजुरको कोही फ्यामिलीहरू वैदेशिक रोजगारको सिलसिलामा जस्तै कोही युरोपतिर होला, कोही कता कता होला, उहाँ पनि संलग्न हुन चाहनुभयो भने तपाईँको फोटो एउटा पठाएर तपाईँले एड गर्न पनि सक्नुहुन्छ। अनि दोस्रोमा छ तपाईँको, यदि हजुरको घरमा 70 वर्ष पुग्नुभएका आमा बुवा हुनुहुन्छ भने तपाईँले फ्रीमै स्वास्थ्य बिमा गराइदिन सक्नुहुन्छ र उहाँहरूको एउटा नागरिकताको प्रतिलिपि चाहिँ चाहिन्छ। र अर्को भनेको क वर्गको अपाङ्ग, जस्तै गाउँपालिका अथवा नगरपालिकाले तपाईँहरूलाई एउटा रातो कार्ड उहाँहरूले दिनुभएको हुन्छ। त्यो रातो कार्डको फोटो पठाउने बित्तिकै तपाईँलाई चाहिँ फ्री हुन्छ। तपाईँको सम्पूर्ण परिवारले नै फ्री पाउन सक्नुहुन्छ। तपाईँको अपाङ्ग भन्ने बित्तिकै त्यो सेतो कार्डवालाले चाहिँ पाउँदैन। तपाईँको यो रातो कार्डवाला छ भने उहाँको चाहिँ सम्पूर्ण परिवारले नै फ्री पाउन सक्नुहुन्छ। र एउटा कुरा तपाईँको जस्तै एउटा महत्त्वपूर्ण कुरा, जुन तपाईँले तोकेको हस्पिटलभन्दा तपाईँ अन्य ठाउँमा चेक जाँच गर्नका लागि जानु पर्यो भने तपाईँले आफ्नो सम्बन्धित हस्पिटलमा गएर तपाईँको रिफर लेटर चाहिँ लिन नबिर्सिनु होला। किनभने रिफर लेटर भएन भने तपाईँलाई पैसा चार्ज गर्न सक्छ। त्यही भएर रिफर लेटर चाहिँ लिनलाई नबिर्सिनु होला। सो मेरो भिडियोलाई मन परेमा लाइक, सेयर, कमेन्ट र फलो गर्न चाहिँ नबिर्सिनु होला। धन्यवाद।